धेरै साल पश्चात पहाडमा पञ्चायत चुनाव फर्केर आएको छ है। पञ्चायत समितिमा तपाईँले नामाङ्कन भर्नुभएछ है। के कस्तो सोच्नु भएको छ आफ्नो क्षेत्रको लागि?
यो त एउटा खुसीको कुरो हो हाम्रो गोर्खा हिलको लागि कि धेरै समय पश्चात ग्राम पञ्चायत र पञ्चायत दुई स्तरीय पञ्चायत चुनाव हुँदैछ है। त्यसमा अब यो पहाडको गोर्खा हिलको विकास भएर जाओस्, साधारणभन्दा साधारण जनताले यसको सहुलियत प्राप्त गर्न सकोस्। जुन कुरो अहिलेसम्म अन्य जस्तो एमपी, एमएलए, जिटिए चुनावहरूले जुन कुरोहरू फुलफिल गर्नु सकेको छैन, यो माथिल्लो स्तरको चुनावहरू हो। गाउँसँग गाउँसँग जोडिने चुनाव नै पञ्चायत चुनाव भएकोले गर्दाखेरि यसले अवश्य नै पहाडको रङरूप हेरिन सक्छ अनि मानिसहरूमा एउटा खुसीको लहर हुन सक्छ भन्ने हामी आशावादी भएर नै पञ्चायत चुनावमा नै भाग लिन बसेको छौँ।
अच्छा, पहाडमा पञ्चायत चुनाव फर्किँदाखेरि गोरामुमा एकदम हर्षोल्लास देखिरहेको थियो नि कि 243M फेरि फर्केर आएको छ, डिजिएससी फर्केर आएको छ है भन्ने कुराहरू चलिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यो अवश्य नै हो नि त। यो त जिएनएलएफको त इलेक्सनमा जिएनएलएफ हार्यो भने पनि मुद्दामा जिएनएलएफले जित्यो नि त। 243M र दुई स्तरीय पञ्चायत चुनाव लागू हुनु नै जिएनएलएफको सबभन्दा ठुलो भिक्ट्री हो। यसैले जिएनएलएफले पञ्चायत चुनाव भाग लिएको अनि हामीले सेन्ट्रल कमिटीको मिटिङ बसेर पनि लड्डु बाँडेर हामीले भिक्ट्री मनायौँ कि आप्पा सुभाष घिसिङ चाहिँ एकदम सत्यवादी रहेछन् अनि उहाँले लगाएको मुद्दा एकदम सत्यवादी रहेछ। नत्र जिटिए एक्टमा त्रिस्तरीय पञ्चायत व्यवस्था भन्दा भन्दै आज आएर जिटिए एक्ट, जिटिए पनि यहाँ लागू छ, डिजिएससी लागू छैन भन्दा भन्दै डिजिएससीको प्याटर्नमा पञ्चायती एक्ट लागू भयो। त्यसको मतलब सत्यमेव जयते हो। अनि हामी जिएनएलएफले चाहिँ एउटा कुरो चाहिँ ओपनली जितिहाल्यौँ, भोटमा जित्छौँ जित्दैनौँ हामी अहिले भन्नु सक्दैनौँ, तर हाम्रो मुद्दा सत्य रहेछ, जिएनएलएफको मुद्दा सत्य रहेछ, डिजिएससी जिउँदो छ अनि 243M जिउँदो छ अनि आप्पा सुभाष घिसिङ सत्यवादी रहेछ भन्ने कुरो चाहिँ यो हाम्रो जिएनएलएफको लागि चाहिँ एकदमै गर्वको कुरो हो। अनि जिएनएलएफ मात्रै होइन, सम्पूर्ण पहाडको लागि गर्वको कुरो हो, किनकि 243M ले संवैधानिक सुरक्षा अझै पनि हाम्रो गोर्खा हितलाई दिएको छ।
यसपालि जुन प्रकारको महागठबन्धन एउटा गठबन्धन भयो नि, के कारण मतलब जिएनएलएफ त्यसमा सक्षम थिएन कि एक्लै लड्ने कि यो गठबन्धनमा पर्नु पर्यो? र बिचमा हामीले एकचोटि देखिरहेको थियौँ गठबन्धनमा एक प्रकारको फाटो पनि आएको जस्तो जुन प्रकारको एउटा बयानबाजीहरू चलिरहेको थियो है, यसमा के भन्नुहुन्छ तपाईँ?
जिएनएलएफ सक्षम नभएर गठबन्धनमा पसेको होइन, यो जिएनएलएफको प्रपोजल पनि होइन गठबन्धन, जिएनएलएफको प्रपोजल पटक्कै गठबन्धन होइन। जिएनएलएफ एक्लै चुनाव लड्ने थियो, तर भाजपा एउटा सिनियर राष्ट्रिय पार्टी अनि अगाडिको लोकसभा र विधानसभामा हामीले उहाँहरूसँग गठबन्धन भएकोले उहाँहरूकोबाट प्रपोजल आउँदाखेरि हामीले ठिकै छ नि त भनेर हामी गठबन्धनमा पोसिदिएको मात्र हो, हाम्रो प्रपोजल होइन। अनि अर्को कुरो, गठबन्धन हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जो विपक्षी भोटहरू नबाँडियोस्, ताकि यो विपक्षी भोट एकट्ठा हुँदाखेरि चाहिँ भोलिको दिनमा यहाँ सत्ताधारी दललाई एउटा च्यालेन्ज, चुनौती खडा हुन सकोस् भन्ने एउटा पोजिटिभ थिङ्किङले मात्रै हामी त्यसमा पोसेको हौँ गठबन्धनभित्र। अनि रह्यो कुरो गठबन्धनको शीर्ष नेतृत्वहरूको बयानबाजी, म यसमा अहिले केही पनि भन्न चाहदिनँ। उहाँहरू कसले के बयान गर्दैछ, कसले के बयान गर्दैछ उहाँहरू आफै जानुन्, तर यो बयानले चाहिँ तल्लो स्तरको ग्रासरुटको जनतालाई चाहिँ एफेक्ट गर्दैछ। यो चाहिँ उहाँहरूलाई म यहीँबाट बिन्ती गर्छु कि त गठबन्धन नगर्नु, पहिल्यै नगर्नु गठबन्धन, अनि गठबन्धन गरेपछि गठबन्धन धर्म पालन गर्नुहोस्। त्यसको एफेक्ट साधारण जनतालाई हुँदैछ। तपाईँहरू माथिल्लो लेभलमा बसेर गठबन्धन गर्नुहुन्छ, त्यहाँबाट फेरि बयानबाजी सुरु गर्नुहुन्छ, अनि भोलि भोट हाल्ने साधारण जनतालाई चाहिँ कता हेर्नु र कता हेर्नु त्यो नबनाउनुहोस्। या त गठबन्धन नगर्नुहोस्, पहिल्यै गर्नु पर्थ्यो। गठबन्धन गरेपछि त्यो धर्मलाई कमसेकम चुनावसम्म चाहिँ पालन गर्नुहोस्।
योपालि पञ्चायत समितिमा तपाईँको नामाङ्कन भरिएको छ है, जित कतिको सुनिश्चित छ?
जित त हेर्नुहोस्, अब सबै क्यान्डिडेट लड्नेहरूले जित सुनिश्चित गरेर नै गर्छ। अब एउटा कुरो हामीले मान्नुपर्छ, मेरो आफ्नो जिएनएलएफ पार्टीसँग सम्बन्धित भन्दैछु, हामी जिएनएलएफ पार्टी 2008देखि सत्तादेखि बाहिर छौँ। हाम्रोमा फाइनेन्सियल क्राइसिस छ। हामी जो भोट लड्दैछौँ आफ्नो पैसाले लड्दैछौँ। अहिलेसम्म पार्टी पनि हामीले यत्रो 12-15 साल पार्टी पनि आफ्नै पैसाले बचाएर ल्याएका छौँ। अब जनतामाथि डिपेन्ड छ, जनताले पैसाको पछि कुदेर, सहुलियतको पछि कुदेर उहाँहरूलाई गर्नुहुन्छ भने उहाँहरूलाई हामी बधाई नै दिन चाहन्छौँ, किनभने उहाँहरूलाई त्यही चाहिन्छ। हाम्रो पहाडमा एउटा चेन्जिङ होस् भनेर चाहन्छ भने उहाँहरूले आफ्नो गर्नुहुन्छ। अनि हामी एउटा सत्तासँग लडिरहेको छौँ, जुन सत्तामा उहाँहरूकोमा पैसा पनि छ, रुपियाँ पनि छ, यहाँको मात्रै सत्ता होइन, राज्यको पनि सत्ता उहाँहरूको साथमा छ, प्रशासन उहाँहरूको साथमा छ, सबै छ। र हामी उहाँहरूसँग चुनौती गर्दैछौँ र जति छौँ हामी हार्यौँ भने पनि हामी खुसी छौँ, जित्यो भने पनि खुसी छौँ। अनि सबभन्दा मैले पहिले भनिहालेँ, दुई स्तरीय पञ्चायती व्यवस्था लागू हुनु नै दागोपापाको जित हो। यो नै हाम्रो सबभन्दा पहिला नै जित भइसकेको छ।
अच्छा, तपाईँको क्षेत्रलाई, पञ्चायत समिति क्षेत्रलाई तपाईँको भिजन के छ? अगर जितेको खण्डमा चाहिँ तपाईँले के सोच्नु भएको छ, आफ्नो क्षेत्रलाई चाहिँ के गर्नुपर्छ?
क्षेत्रलाई हेर्नुहोस्, अब त्यहाँ गर्ने थुप्रै सिस्टमहरू छ। एमपीले अलग्गै प्रकारले गर्ला, एमएलएले अलग्गै प्रकारले गर्ला, होइन? जिटिए झन् एउटा यहाँको लोकल बडी हो, उहाँहरूले गर्छ। अब पञ्चायती व्यवस्थाभित्र हामी सानो सानो कुरोहरू गर्न सक्छौँ।
जो चाहिँ अब एउटा गाउँसँग गाउँको रिलेसन छ, सानो सानो कुरोहरू ठुलो कुरो पनि हुन्छ। जस्तो पञ्चायतमा अब डेभलपमेन्ट त एकदमै ठुलो छ, किनभने भारत सरकारले पञ्चायती व्यवस्था लागू गराउँदाखेरि नि यसको ठुलो परिपाटी बनाएर गएको छ, भास्ट छ यसको एरियाहरू, सानोदेखि नै ठुलो कुरोहरू पनि छ। सबै कुरो हामी त्यसलाई स्टडी गर्छौँ, पाउने कुरो नपाउने कुरोहरू पनि हामी कोसिस गर्छौँ। र यो चाहिँ भन्छु हामी कि अहिलेसम्मको जुन चाहिँ सिस्टम्सले दिनु नसकेको कति फेलियर कुरोहरू छ, त्यो हामी पञ्चायती व्यवस्थाबाट ल्याउँछौँ, पक्कै ल्याउँछौँ। किनभने एउटा संवैधानिक व्यवस्था हो, यहाँ कतिवटा व्यवस्था छ, त्यस्तो असंवैधानिक व्यवस्था छ, उहाँहरूले कतिवटा कुरो गर्नु सक्दैन। यो त एउटा भारत सरकारको संवैधानिक व्यवस्थाले गर्दाखेरि यो एकदमै पावरफुल व्यवस्था भएर जान्छ अनि यसले धेरैभन्दा धेरै काम गर्नु सक्छ। अनि हामी साधारणभन्दा साधारण जनताको बहुतै काम गर्न सक्छौँ, हामी एउटा प्याटर्नै चेन्ज गर्न सक्छौँ यसमा।
हवस् त, तपाईँलाई शुभकामना साथ धन्यवाद है, तपाईँले यो इन्टरभ्यू दिनुभयो।
हजुर।